दर्शकवृन्द, किन मारिए मदन भण्डारी? कसले गर्यो मदन भण्डारीको हत्या? दास ढुङ्गा काण्ड के हो त? आउनुहोस् विस्तृत रूपमा बुझौँ। एमालेका तत्कालीन महासचिव मदन भण्डारीको मृत्यु रहस्यमय ढङ्गले जीप दुर्घटनामा भएको थियो भन्ने आम निष्कर्ष छ। उनको मृत्यु रहस्यमय ढङ्गले भएको थियो भनेर पनि एमाले नेताहरूले नै स्थापित गरेका हुन्। भण्डारीको मृत्यु 2050 साल जेठ 30 गते नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत दास ढुङ्गामा भएको थियो र उनीसँगै एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको समेत मृत्यु भएको थियो। दुर्घटनाका प्रत्यक्षदर्शी थिए गाडी चालक अमर लामा। अदालतबाट दोषी ठहर भई सजाय भोगेका लामाको 2060 साल 11 गते किर्तिपुरमा रहस्यमय ढङ्गले नै हत्या गरियो। उनी दास ढुङ्गा काण्डमा एकमात्र जीवित प्रत्यक्षदर्शी मानिन्थे। संसारमा कम्युनिस्ट पार्टीहरू ओह्रालोमा रहेका बेला मदन भण्डारी तत्कालीन मालेको नेतृत्वमा आएका थिए। त्यही बेला उनले कम्युनिस्टहरू देशकाल परिस्थिति अनुसार चल्नुपर्छ भन्दै जनताको बहुदलीय जनवाद नामक नयाँ सिद्धान्त प्रतिपादन गरेका थिए। यही विचारले उनलाई देश विदेशमा समेत चिनाएको थियो। In Nepal Karl Marx live अर्थात् नेपाल जहाँ कार्ल मार्क्स जिउँदो छ, यही शीर्षकमा न्युजर बिक नामक अङ्ग्रेजी म्यागजिनले मदन भण्डारीको अन्तर्वार्ता छापेपछि उनी संसारका पढेलेखेका र बौद्धिक वर्गमा पनि परिचित बने। बीबीसीले त सर्वेक्षण नै गर्यो नेपालमा किन कम्युनिस्ट बढिरहेका छन् भनेर। उनको शीर्षक थियो नेपालमा कम्युनिस्ट बढ्ने मूल कारण हुन् मदन भण्डारी। यी यावत कारणले कम्युनिस्ट सकिए भनेर आनन्द मानेर बसेकाहरू बीच उनी घाँडो साबित भए। धेरैले मदनको मृत्युको कारण उनको लोकप्रियतालाई मान्दछन्। आजका दिनमा अमेरिका जसरी मुस्लिम समुदायप्रति निर्मम ढङ्गले प्रस्तुत भइरहेको छ, उति बेला अमेरिका कम्युनिस्टप्रति निर्मम थियो। दास ढुङ्गा काण्डका बेला नेपालका लागि अमेरिकन राजदूत जुलिया चाङ बल्क थिइन्। उनलाई कम्युनिस्ट दावानकोलाई दक्षिण एसियामा सरुवा गरी राखिएको एक थरीको आरोप थियो। यी तिनै राजदूत थिइन् जसले शेरबहादुर देउवाको विवाह आर्जूसँग गराउन लमीको भूमिका खेलेकी थिइन्। मृत्युपछि एमाले मदनलाई जननेताको उपाधि दियो, तर सत्तामा आएपछि आफ्ना जननेताको रहस्यमयी मृत्युको कारण खोजेन। वर्तमानमा यो नै सबैभन्दा ठुलो रहस्यको विषय बनेको छ। खासमा दासढुङ्गा काण्डलाई किन रहस्यमयी भनिएको हो? एमाले वरिष्ठ नेता माधव नेपालको भनाई सापटी लिने हो भने मदन भण्डारीको हत्या नै भएको हो। आखिर किन भनिन्छ मदनको हत्या भएको थियो भनेर र किन देखिन्छ दासढुङ्गालाई रहस्यमयी? आजको हाम्रो रिपोर्ट यही विषयमा केन्द्रित छ। खास गरी यी कारणले मदन भण्डारीको मृत्युलाई रहस्यमय बनाएको थियो र छ पनि। नम्बर 1, जीप खस्यो, ड्राइभर बाँचे। पोखराको सभालाई सम्बोधन गरेर जीपमा फर्कँदा त्यस दिन मदन भण्डारी, उनका सहयोद्धा जीवराज आश्रित, गोर्खा जिल्ला कमिटीका सचिव ऋषि कटेल र चालक अमर लामा थिए। ऋषि कटेल बीचमा नै ओर्लिए। मुगलिन आइपुगेपछि भण्डारीले चिया पिउने इच्छा गरे। चालक अमर लामाले सुनसान सडकको झुपाडीमा चिया खुवाउने व्यवस्था मिलाए। चिया खाएर अघि बढेको केही समयमा नै जीप दासढुङ्गा सडकको दाहिनेपट्टिबाट 150 फिट मुनि त्रिशुलीको नदीमा खस्यो। जीप खस्यो, मदन र जीवराज अलप भए, तर चालक लामा बाँचे। उनको बयान अनुसार उनी पनि सँगै खसे, तर पौडिएर निस्कन सफल भएको उनले जिकिर गरे। धमिलो पानीबाट पौडिएर निस्किएको लामाको लुगा प्लास्टिकमा राखियो, तर उनले लगाएको लुगामा बालुवाको मात्रा निस्किएन। अर्को कुरा, 150 फिट तल गाडीमा बजारिँदै झर्दा उनको शरीरमा चोट लागेन। त्रिशुलीको त्यो पानीको बहावबाट उनी सजिलै पौडिएर निस्किए। यो कसरी सम्भव भयो? नम्बर 2, गाडीको अवस्था शङ्कास्पद। दुर्घटना हुनुअघि गाडी सबै हिसाबमा ठिक थियो, जस्तो चारैवटा चक्काको हावा, स्टियरिङ, गियर, ब्रेक आदि सबै ठिक थियो। गाडी 1 नम्बर गियरमा थियो। गाडीको फोर हिल न्युट्रलमा राखेर चलाइएको थियो, अर्थात् चालकले सजिलै हाम फाल्न सक्ने अवस्थामा गाडी गुडाइएको थियो। अर्थात् सजिलो बाटोमा गाडी 1 नम्बर गियरमा र फोर हिल न्युट्रलमा राखेर किन चलाइएको थियो भन्ने प्रश्न सिधै अनुत्तरित छ। नम्बर 3, सडकमा थुपारिएको भुस। जहाँबाट गाडी खसेको छ त्यस ठाउँमा भुसको दुईवटा थुप्रो राखिएको थियो।
त्यही दुई थुप्रोको बीचबाट गाडी झरेको थियो। त्यो बाहेकको ठाउँमा गाडी झरेको हुन्थ्यो भने सिधै पानीमा पर्ने सम्भावना कम हुन्थ्यो। प्रश्न उठिरह्यो, त्यो एकान्तमा कसले र कुन प्रयोजनले खन्याएर राख्यो भुस? यो पनि सधैँका लागि अनुत्तरित प्रश्न भएको छ। नम्बर 4, छानबिनका लागि आयोग नै आयोग। दासढुङ्गा काण्डका नाममा 4 आयोग गठन भए। सरकारको तर्फबाट पूर्व न्यायाधीश प्रचण्ड राज अनिल आयोग बन्यो। एमाले पार्टीको तर्फबाट तत्कालीन स्थायी समिति सदस्य केपी ओलीको अध्यक्षतामा भिन्न आयोग बन्यो भने जनस्तरबाट भन्दै पद्मरत्न तुलाधारको संयोजकत्वमा अर्को पनि आयोग बन्यो। अनिल आयोगको प्रतिवेदन चित्त नबुझेपछि एमाले देशव्यापी आन्दोलन गर्यो र तत्कालीन वाहाल बाला न्यायाधीश त्रिलोक प्रताप राणाको अध्यक्षतामा चौथो आयोग पनि बन्यो। तर यी कुनै पनि आयोगले उचित ढङ्गले काम गर्न सकेनन्। पार्टीबाट बनेको ओली आयोग पनि मुख दर्शक मात्र बन्यो। ओली आयोगको प्रतिवेदन कस्तो थियो भन्ने सम्बन्धमा एमाले नेताहरू नै अनभिज्ञ छन्। नम्बर 5, कसरी खस्यो पाइन्ट? दुई नेताको पोस्टमार्टम गर्ने बेला शरीर चिरेका थिए श्याम बहादुर तामाङले। उनीसँग कुराकानीमा आधारित सामग्री नेपाल साप्ताहिकले केही अघि छापेको थियो। त्यसमा श्यामबहादुर तामाङले भनेका छन्, उनको मदन भण्डारीको शरीर मोटो थियो, पाइन्ट लगाउँथे। पाइन्टको बटम लगाएको छ भने मानिस पानीमा परे पनि पाइन्ट खस्दैन, खस्यो भने अन्डरवेट पनि सँगै खस्छ। तर मदनको शरीरमा पाइन्ट थिएन, खुकुलो इलास्टिकवाला अन्डरवेयर चाहिँ जस्ताको तस्तै थियो। पाइन्ट फुत्किने तर खुकुलो इलास्टिक भएको अन्डरवेट सुरक्षित रहने, यो कसरी? पोस्टमार्टमका अनुभवी श्यामले भनेका छन्, मैले अहिलेसम्म यो पक्ष बुझ्न सकेको छैन, यो के भएको होला? नम्बर 6 मा छ भिसेरा रिपोर्ट नै गोलमाल। पोस्टमार्टममा संलग्न श्यामबहादुरले नेपाल साप्ताहिकमा भनेका छन्, चिकित्सकहरूले दुवै नेताको शरीरका केही अङ्गका टुक्रा निकालेर राख्ने निर्णय गरेका थिए ताकि तिनको जाँच गरेर नेताद्वयको मृत्यु स्वाभाविक थियो वा अस्वाभाविक भन्ने कुराको अनुसन्धान गर्न सकियोस्। श्याम बहादुरले आवश्यक अङ्गहरू निकाल्ने निर्देशन चिकित्सकहरूबाट पाए। त्यसैले निर्देशन बमोजिम दुई नेताको मुटुको सानो टुक्रा, दुवै मृगौलाको आधा आधा भाग, आधा किलो जति कलेजो, गिदी र अन्य शरीरका टुक्रा निकाले। मृत शरीरबाट भिसेराका रूपमा निकालिने अङ्गको मुचुल्का जुन रूपमा बनाइन्थ्यो त्यही रूपमा भिसेरा अनुसन्धान गर्ने निकायमा पुग्थ्यो। लाहा छाप समेत लगाइएको त्यस मुचुल्कामा पोस्टमार्टममा खटिएका चिकित्सक, प्रहरी र श्याम समेतले हस्ताक्षर गरेका थिए। श्यामका अनुसार जब राणा आयोगले अनुसन्धान अघि बढायो, भिसेरा मुचुल्कामा उल्लेख भए अनुसार सिरिन्जमा होइन भाइल सिसाका बोतलमा फेला परेका छन्। उनको अनुमान के छ भने मुचुल्का बाँधेरै सिरिन्जमा पठाइएका शरीरका ती टुक्रा बिना मुचुल्का सिसाका बोतलमा भेटिएपछि आयोगभित्र हल्लीखल्ली भयो। त्यसैले आयोगले भिसेराको अवस्थितिबारे बुझ्न श्यामलाई बोलायो। आयोगका पदाधिकारीहरूले दोहोऱ्याएर उनलाई सिरिन्जमै राखेका थियौ भनेर सोधेका छन्। सिरिन्जमै राखेको र मुचुल्का पनि त्यही अनुसार बनाएर सबैले हस्ताक्षर गरेको जवाफ उनले दिएका थिए। यो जवाफपछि आयोगका पदाधिकारीहरू मुखामुख गरेर हिँडेछन्। मुचुल्का बाँधेका नेताद्वयको शरीरका ती अङ्ग रहस्यमय ढङ्गले सिरिन्जबाट सिसाका बोतलमा किन सारियो भन्ने विवाद सार्वजनिक भएन। नम्बर 7, डुबेर मृत्यु भएको तर सास अवरुद्ध भन्ने देखियो। दास ढुङ्गाको घटना प्रकृतिमा भुस बालुवाका धार आदि त शङ्कास्पद नै थिए। त्यसैगरी पोस्टमार्टम रिपोर्ट पनि शङ्कास्पद नै रह्यो। डुबेर मरेको व्यक्तिको फोक्सोमा पानी भरिएको हुनुपर्थ्यो, तर मदन भण्डारीको सास अवरुद्ध भएर मृत्यु भएको उल्लेख छ। त्यो तथ्यले पनि उनको मृत्यु स्वाभाविक दुर्घटना थिएन भन्ने पुष्टि गर्छ। गायब भए प्रतिवेदन र प्रत्यक्षदर्शी। एमाले केपी ओलीको संयोजकत्वमा बनाएको छानबिन समितिले तयार गरेको प्रतिवेदन कहिले कहाँ छ कसैलाई थाहा छैन। तत्कालीन केन्द्रीय कार्यालय बल्खुको लाइब्रेरीमा समेत थिएन। त्यसैगरी त्यस प्रतिवेदनमा घटनाको प्रत्यक्षदर्शी बनाएको थियो एकजना लामा थरको मानिसलाई। ती प्रत्यक्षदर्शीका अनुसार चालक अमर लामा गाडी छोडेर माथि नै हाम फालेर निस्किए र तल झरेर अभिनय गरे। यस्तो भन्ने ती अर्का लामा कहाँ गए? उनको खोज खबर त्यसपछिका दिनमा कहिले भएन। अमर लामा हत्या अघि र पछि।
दासढुङ्गा काण्डका एक मात्र जीवित प्रत्यक्षदर्शी मानिने अमर लामालाई सुरुका दिनमा सबैले शङ्का गरे। हत्याका मतियार भएको आम आरोप थियो उनलाई। त्यसबेला मदन पत्नी विद्याले अमरलाई शङ्का नगर्न अपिल गरिन् जनआस्था साप्ताहिकको अन्तर्वार्ता मार्फत। उनले भनेकी थिइन्, अमर हाम्रो घरको सदस्य जस्तै हो, छोरा जस्तै हो। जब अमर लामाको हत्या भयो त्यसपछि भण्डारीले एउटा प्रमाण थियो त्यो पनि सके भनेर नयाँ प्रतिक्रिया दिइन्। अमरलाई खेदी खेदी हत्या गर्नुको कारण पनि रहस्य नै छ, त्यसको पनि छानबिन गरिएको छैन। नम्बर 10, छानबिनमा उदासीनता। दासढुङ्गा काण्डको छानबिन राम्रोसँग नभएको भनेर एमाले उस बेला आन्दोलन पनि गर्यो। तर जब 1.5 वर्षपछि एमाले सत्तामा आयो उसले छानबिनको छ पनि उच्चारण गरेन। दासढुङ्गा काण्डपछि तत्कालीन एमाले नेता केपी ओलीको संयोजकत्वमा छानबिन समिति बनेको थियो। उनी ओली 1.5 वर्षपछि गृहमन्त्री बनेका थिए। माधव नेपाल रक्षा मन्त्री भएका थिए। सरकार नै एमालेको थियो। पछि मदन भण्डारीकी पत्नी विद्या पनि अन्य मन्त्री हुँदै रक्षा मन्त्री हुँदै राष्ट्रपति पनि भएकी थिइन्। तर उनले पनि दासढुङ्गा काण्डको छानबिन गर्ने शब्द उच्चारण गरिनन् र गरेकी पनि छैनन्। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ, के मदन भण्डारीको हत्या नै भएको हो त कि के हो त? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला।